नमस्कार दर्शकवृन्द, आजको विशेष भिडियो श्रृङ्खलामा आज हामी नेपालको राजनीतिक परिदृश्यमा गहन विश्लेषण गर्नेछौँ। पुराना भ्रष्ट शक्तिहरूको साम्राज्य ढल्ने क्रममा छ र वैकल्पिक राजनीतिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा उदाएको छ। रास्वपा सभापति रवि लामिछानेको नेतृत्वमा यो पार्टी अब मात्र वैकल्पिक होइन, यो नेपालको अहिलेको अवस्थामा अन्तिम विकल्पको रूपमा देखिएको छ। हालै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले सहकारी ठगी मुद्दामा रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश दियो। नक्खु कारागारबाट छुटे लगतै काठमाडौँ र चितवनमा हजारौं जनताको स्वस्फूर्त भिड उर्लियो। यो जनताको सच्चा विश्वास थियो जसले पुराना पार्टीहरूलाई थर थर पारिदिएको छ। यो भिड कुनै आयोजित होइन, पैसा खर्चेर ओसारेको पनि होइन। एमाले महिनौ लगाएर घर घर निम्तो दिएर, पेट्रोल बाँडेर, मासु भात खुवाएर, गाडी रिजर्भ गरेर कार्यकर्ता ओसारेको भिड रविको नाम सुनेर उर्लिएको जनसागर भन्दा सानो थियो। सानो यो अर्थमा कि एउटै जिल्ला एउटै सहरबाट स्वस्फूर्त आएका जनताको भिड यत्तिको छ भने महिनौ तयारी गरेर देशभरिबाट आउँदा कति जनसागर उर्लेलान्, त्यो अनुमान भन्दा धेरै टाढा छ। रास्वपा र रविको अगाडि कसैको केही लाग्दैन। यो प्रतिशोधको राजनीति हो जसले ठुला पुराना पार्टीहरूमा 12 रेक्टरको भूकम्प ल्याएको छ। यो दृश्यले प्रमाणित गर्छ कि जनता अब पुराना पार्टीहरूबाट थकित छन्। एमाले, काङ्ग्रेस जस्ता दलहरूले 35 वर्षदेखि देश लुटे, भ्रष्टाचारलाई संस्थागत गरे, तर रास्वपाले मात्र 3 वर्षमा जनताको मन जित्यो। रवि लामिछानेलाई जनताले भगवान जस्तै मानेका छन्। जेलबाट छुट्ने बित्तिकै जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूसँग भेटे, उनीहरूको पीडा सुनेर भक्कानिए। यो मानवता नै रविको सबैभन्दा ठूलो शक्ति हो। जेनजी आन्दोलनमा 76 जनाको नरसंहार भयो। तत्कालीन केपी ओली नेतृत्वको सरकारले आदेश दिएर दमन गर्यो, तर न्याय दिएन। मृतक परिवारमा सान्त्वना समेत दिएन। उल्टै विदेशीको डिजाइनमा मारिएका हुन्, प्रहरीले गोली चलाएकै छैन भन्दै वरिपरि गुन्डै गुन्डा राखेर धम्क्याइरहेका छन्। तर रविले भने उनीहरूसँग भेटेर दुःख साटे, आँसु झारे। रविले न्याय दिने प्रतिबद्धता गरे। यो दुःखको हिसाब मिलाउनु छ भन्दै त्यो दमन अनि नरसंहार मचाउने कसैलाई नछोड्ने कडा चेतावनी दिए। हो, रविको यस्तै मानवताले उनलाई भगवान बनाएको छ। अझै भन्नुपर्दा सत्ता र सेटिङमा चेलीबेटीहरू परदेशमा बेचिन्थे, तर रविले उद्धार गर्थे। रविको खरो प्रश्न गर्ने शैली र उनले गरेका केही महान कामले उनी अहिले पनि जनताको मनमा ढुकढुकी बनेर बसेका छन्। कसैले रिस गरेर टाउकै फुटाएर पनि केही लाग्दैन। रवि मात्र त्यो आँटिलो नेता हो जसले पुराना भ्रष्ट र देशद्रोही नेताहरूको कठालो समात्न हात कमाउँदैन। त्यसैले यो भ्रष्टाचारको महल भत्काउन एक पटक रास्वपालाई विश्वास गर्नै पर्छ। अब गहिरो प्रश्न, नेपालको वैकल्पिक राजनीति कुन हो? हो, यो रास्वपा नै हो, किनकि यो पार्टीले जनताको मुद्दा बोकेको छ। भ्रष्टाचार विरुद्ध लडाईँ, युवा पुस्ताको सशक्तिकरण र नयाँ नेपाल निर्माण। पुराना नेताहरू जस्तै केपी ओलीका दर्जनौं घोटाला काण्डहरू छन्। गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी काण्ड, नेपाल ट्रस्टको अर्बौं भ्रष्टाचार, राष्ट्रघाती महाकाली सन्धि र एमसीसी। तर उनीहरू उल्टै धम्क्याउँदै भनिरहेका छन्, हामीलाई छोएर देखाओ त देश नै ठप्प पारिदिन्छौँ। छानबिनको लागि समेत आफू नजाने, यदि जबरजस्ती गरे देश नै ध्वस्त र ठप्प पारिदिने, सरकार ढालिदिने, आफूले देशभरि टोल सुधार समितिको नाममा गुन्डै गुन्डा पालेर राखेको चेतावनी दिँदै ढाँडस देखाउँदै बसिरहेका छन्। तर रविमाथि मात्र प्रतिशोध। सहकारी ठगहरू सयौं धरौटी तिरेर छुट्छन्, जीबी राई फरार छन्, तर रविलाई महिनौ थुनेर जिल्लै जिल्ला घुमाइछ। यो प्रतिशोधपूर्ण मापदण्डले जनताको आँखा खोलेको छ। ओलीहरूको गुण्डागर्दी र धम्की यो सबै अब चल्दैन। रविले चितवन सभामा भनेका थिए, मलाई झुटा मुद्दामा थुनेर दिएको दुःख त केही पनि होइन, सिङ्गो देश र पुस्तालाई दिएको दुःखको अगाडि। विमानस्थलमा पनि रवि गर्जिए, यो एउटा चुनावको लागि मात्र होइन, पुरै पुस्ताको लागि राजनीतिमा आएको हुँ। अब मिल्नुपर्ने सबै नयाँ मिल्छौँ। यो भ्रष्टाचारको महल भत्काएरै छोड्छौँ। यो भाषणले जेनजी पुस्तालाई नयाँ ऊर्जा दिएको छ। रविले केपी ओलीलाई इङ्कित गर्दै भने, अधीनमा बस्नुस् है, अधीनमा बस्नुस्। दुई तिहाईको दम्ब, पाखुराको दम्ब देखाए फेरि पनि हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्ला भन्दै चेतावनी दिए। तर यो लडाईँ एक्लै जितिँदैन। भ्रष्ट नेताहरूको अगाडि अब नयाँ शक्तिहरू एकजुट हुनै पर्छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, सुदन गुरुङ, कुलमान घिसिङ जस्ता नयाँ अनुहारहरूले हातेमालो गरे भने पुराना दलहरू शून्यमा पुग्छन्। हर्कको सांस्कृतिक फ्युजन, बालेनको स्थानीय शासन र रविको राष्ट्रिय नेतृत्व, यो संयोजनले नेपालमा नयाँ युग ल्याउन सक्छ। पूर्वग्राही सोच त्यागेर चुनाव अघि बृहत मिलन गरेर छरिएका जनतालाई एकमुष्ट पारियो भने अवश्य पनि देशले नयाँ युग फेर्नेछ। दर्शकवृन्द, अब जाग्ने र बुझ्ने समय आएको छ। 35 वर्षदेखि लुट्नेलाई कुनै हालतमा छुट दिनु हुँदैन। भ्रष्टाचारका महलहरू ढाल्न, देशलाई खोक्रो पार्नेहरूलाई हिसाब माग्न नयाँ शक्तिहरू एकजुट हुनै पर्छ। रास्वपा यो वैकल्पिक राजनीतिको नेतृत्वकर्ता हो। यसलाई साथ दिनुको विकल्प छँदै छैन। रविले सुशीला कार्कीलाई पनि भनेका थिए, अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्रीज्यू, रास्वपा तपाईँको साथमा छ। यो एकताको सन्देश हो। यो राजनीतिक केन्द्र अब जनताको मन हो र त्यो मन रास्वपा र रवि लामिछानेसँग छ। नयाँ नेपाल निर्माणका लागि एकजुट हुनुहोस्। धन्यवाद। जय नेपाल।